Action.
नमस्ते everyone, welcome to our brand new show. हाम्रो सोको नाम छ Tech Tips. For this show हामी चाहिँ यो इयर चाहिँ लन्च भएको दुईटा मेजर मिड रेन्ज फोनहरू एमआईको तर्फबाट Redmi Note 10 Pro and then we have another phone from Samsung, Samsung Galaxy A52s। In depth रिभ्यूमा हामी चाहिँ एज अ क्यामेरा एक्सपर्टिज भएको हुनाले अहिलेको मेजर कन्सर्न कस्तो क्यामेरा भएको फोन लिने, टिकटकहरू बनाउनको लागि कतिको राम्रो छ त यी फोनहरू। Let's start our show with our this interview. Welcome back. Firstly म आफ्नो इन्ट्रोडक्सनबाट सुरु गर्न चाहन्छु। म चाहिँ Kiran Adhikari, traveller and travel photography गर्दै हिँडेको चाहिँ म 6 देखि 7 इयर भइसक्यो। अनि यो क्रममा चाहिँ नेपालको दूरदराज हिमाल पहाड तराई नै मैले घुम्ने अवसर पाएको छु। बेसिकली म DSLR क्यामेराबाट चाहिँ आफ्नो कामहरू, फोटोहरू, कन्टेन्टहरू खिच्ने गर्छु भने, तर अहिलेको क्रमबद्ध यो टेक्नोलोजीको विकासको कारणले गर्दा अथवा यो अपग्रेडको कारणले गर्दाखेरि मोबाइलबाट पनि मैले इनफ फोटोज र कन्टेन्टहरू खिच्ने गरेको छु। सो यो सेसनमा चाहिँ म बेसिकल्ली यो फोनहरूमा रहेर यिनीहरूको क्यामेरा पोटेन्सियलहरू कतिको छ, कुनले चाहिँ अलिकति बेटर तरिकाले यो कन्डिसनहरू, च्यालेन्जेसहरूलाई चाहिँ ओभरकम गर्न सक्छ, त्यो विषयमा रहेर चाहिँ म इनडेप्थमा चाहिँ यी फोनहरूलाई चाहिँ रिभ्यू गर्नेछु। First of all we are going to unbox एमआईको phone. Skip Samsung for now. हेरौँ के के छ बक्समा। बक्स एकदम डिसेन्ट देखिन्छ, हेभी नै देखिन्छ। Cover case and then we have this phone. Okay, just type सीको चार्जर एन्ड then एउटा fast charger adapter. These are the things. यो हामीलाई अहिले चाहिएन। And then we are bringing Samsung here. स्यामसङमा के छ? स्यामसङको बक्स चाहिँ हेर्दाखेरि सानो छ। Mobile charger, okay, small brick, okay, skip all these things. हामी देख्न सक्छौँ दुईवटा brand new phones. Look and फिलको कुरा गर्दाखेरि चाहिँ Samsung look like a bit handy. हाम्रो नेपालीहरूको हात अलिकति सानो हुने त्यो कारणले गर्दा एकदम ह्यान्डी देखिन्छ भने एमआई चाहिँ अलिकति चिप्लो स्लिपरी देखिन्छ। अनि यो ग्लास ब्याकले पनि त्यो पनि अलिकति ट्रिगर गरिरहेको छ, अलिकति बिग पनि देखिरहेछ। ह्यान्डबाट चाहिँ समाउँदाखेरि अलिकति ग्रिपिङमा चाहिँ इस्यु हुनसक्छ। इनबिल्टको कुरा गर्दाखेरि चाहिँ एमआई बनेको छ ग्लास, बोथ साइड ग्लास छ, Gorilla 5 glass, Gorilla 5 glass, side एजमा चाहिँ स्टिल दिएको छ भने Samsung is made from plastic है, प्लास्टिक दिएको छ तर मेट फिनिस छ, स्मजेसहरूको लागि चाहिँ बेटर देखिन्छ। स्क्रिन हेर्दाखेरि चाहिँ अलमोस्ट एउटै साइज छ। डिस्प्ले चाहिँ अलिकति क्रन्ची र क्रिस्पी चाहिँ मैले स्यामसङको पाएको छु, सुपर एमोलेड डिस्प्ले भएको भएर होला। एन्ड then एमआईको चाहिँ एमोलेड डिस्प्ले मात्रै सपोर्टेड छ, बट स्टिल गुड। तर डे लाइटको लागि चाहिँ एमआईले चाहिँ 1200 निट्सको डिस्प्ले दिएको छ भने चाहिँ स्यामसङको चाहिँ जम्मा 800 निट्स छ, जुन चाहिँ हामीले डे टाइममा डाइरेक्ट सनलाइटमा प्रयोग गर्दाखेरि चाहिँ एकदमै सपोर्टिभ हुन जान्छ। 120 हर्ट्ज डिस्प्ले छ भने यसमा पनि 120 हर्ट्ज चाहिँ डिस्प्ले दिएको छ। डिस्प्लेको साइज हेर्दाखेरि चाहिँ अलमोस्ट सिमिलरै देखिन्छ होइन, तर डिस्प्ले चाहिँ यसमा चाहिँ LED screen राखेको छ भने यो चाहिँ LCD screen छ। यो फोनमा खिचेको फोटोहरू अरू फोन राम्रो डिस्प्ले भएकोमा कस्तो देखिन्छ ती कुराहरू पनि म्याटर गर्छ। फिङ्गरप्रिन्टमा चाहिँ स्यामसङले चाहिँ अन स्क्रिन फिङ्गरप्रिन्ट दिएको छ भने चाहिँ एमआईले चाहिँ power button side align fingerprint दिएको छ, which gonna be interesting. अब कतिलाई चाहिँ यो साइड फिङ्गरप्रिन्ट पनि मनपर्छ भने चाहिँ कतिलाई चाहिँ यो न्यू टेक्नोलोजी इन फिङ्गरप्रिन्ट जुन चाहिँ अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट चाहिँ एक्साइटिङ लाग्न सक्छ। दुइटै उत्तिकै फास्ट र उत्तिकै रेस्पोन्सिभ छन्। तर एउटा मेजर कन्सर्न हुनसक्छ लेफ्ट ह्यान्डेड युजर र राइट ह्यान्डेड युजरको लागि। बटनहरू राइट ह्यान्डेडमा एलाइन भएको र तपाईँको फिङ्गरप्रिन्ट पनि राइट साइडमा हुने कारणले गर्दा एमआईमा तपाईँ त्यति कम्फोर्टेबल फिल नगर्न सक्नुहुन्छ भने चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट भएको स्यामसङले चाहिँ तपाईँलाई त्यसमा चाहिँ हेल्प गर्न सक्छ। हामी पछाडि देख्न सक्छौँ बिग बम्प्स।
एमआईमा छ चारवटा क्यामेरा, मेन क्यामेरा 108 मेगापिक्सलको भने सेकेन्डरी क्यामेरा 8 मेगापिक्सलको ultra wide and then 5 मेगापिक्सलको macro र 2 मेगापिक्सलको डेप्थ सेन्सर दिएको छ भने with flashes. And then Samsung has got similar cameras, 64 मेगापिक्सलको main sensor छ भने चाहिँ 12 मेगापिक्सलको अल्ट्रा वाइड अनि त्यसपछि 8 मेगापिक्सलको डेप्थ र 5 मेगापिक्सलको macro camera. Talking about the selfie camera, एमआईको तर्फबाट दिएको छ 16 मेगापिक्सलको क्यामेरा भने चाहिँ स्यामसङको तर्फबाट 20 मेगापिक्सलको camera. And coming to the videos, स्यामसङमा चाहिँ OIS system छ, अप्टिकल इमेज स्टेबलाइजेसन सिस्टम छ मेन क्यामेरामा दिएको छ भने हामीले रेडमी नोट 10 प्रोमा चाहिँ OES optical electronic stabilization दिएको छ, जुन चाहिँ अप्टिकल इमेज स्टेबलाइजेसनभन्दा अलिकति कम पर्फर्मेन्स गर्नेछ, जसको पनि हामी डिफ्रेन्स देखाउनेछौँ। तर दुइटै स्टेबलाइजेसन चाहिँ only support for 1080p and 30 FPS। हामी डिफ्रेन्ट लोकेसनमा जाने प्लान गरिरहेका छौँ, तर कहाँ जाने अझै डिसाइड भइसकेको छैन। So I wanna welcome you our main cinematographer of the show. He is a amazing talent and we are glad to have him. Please welcome Sagar आचार्यज्यू।
Thank you, thank you for having me in the show.
अब यी फोनहरू तपाईँले पनि देखिहाल्नुभयो, मिड रेन्ज किलर भनेर राखेको छ स्यामसङले नि एमआईले नि। प्राइसमा डिफ्रेन्स छ, तर सबैभन्दा मेजर कन्सर्न क्यामेरा नै हुन्छ। अब यो क्यामेराको कन्सर्नको लागि चाहिँ अब हामी रिभ्यू गर्न कहाँ जाने त?
Definitely. पोखरा घुम्न आउने मान्छेले अथवा पोखराकै मान्छेले पनि धेरै नदेखेको र एक्सप्लोर नगरेको एउटा ठाउँ छ होइन। सो हामीले चाहिँ त्यो ठाउँ हामीले हाम्रो दर्शकहरूलाई नै देखाउँछौँ।
Okay,
Everybody will love it. Okay, let's go to hello everybody. अहिले चाहिँ हामी यो हुडीकोटको यो नाङ्गो डाँडोमा जहाँ हामीले यहाँ जहाँ एउटा पानी ट्याङ्की बनिरहेको छ त्यो ठाउँबाट हामीले हिमाल खिच्नको लागि हामी यहाँ आइरहेका छौँ। स्यामसुङ र रेडमी दुइटै क्यामेराबाट हामीले चाहिँ अहिले भिडियो यो स्ट्यान्डमा राखेर हामीले अहिले खिचिरहेका छौँ। म हल्का स्याडोमा बसेर खिचिरहेको अवस्था छ अहिले भने। अब अहिले म थोरै पछाडि गएँ भने अहिले चाहिँ म घाममा गएँ होइन, घाममा म फुल घाममा छु। When I come closer, यसको अटो फोकस पनि तपाईँले हेर्न सक्नुहुन्छ, अटो फोकस। र अहिले म नजिकै छु, लगभग एक मिटरको डिस्टेन्समा छु म अहिले भने। फेसमा तपाईँको यो दारीहरू कस्तो कुनबाट क्लियर देखिरहेछ भन्ने कुरा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। पछाडिको क्यामेराबाट खिचिरहेका छौँ अहिले भने।
भ्यू पर्टिकुलरली यो कास्कीमै बवाल ठाउँ हो होइन, Hudikot, one of the popular destination. त्यो सिटी भाइब्सबाट अलिकति अफ हिल ट्रेलमा आएर पुरै ल्यान्डस्केप देखिन्छ कि। We can see 8,000 meter above mountains, Dhaulagiri, Annapurna र मनासलु।
दुइटै क्यामेराबाट भ्लग मोडमा तपाईँले देख्न सक्नुहुन्छ। यो साउन्ड चाहिँ स्यामसुङबाट आइरहेको छ। As you can see the view होइन, यता जाँदाखेरि डाइरेक्ट यो सनलाइटमा एक्सपोजर पऱ्यो भने चाहिँ त्यो बढी हुन्छ होइन एक्सपोजर चाहिँ। सो यतापट्टि हेर्नुभयो भने चाहिँ you can see the blue sky and the clouds होइन। सो र अहिले म चाहिँ स्विच गर्छु रेडमीमा। रेडमीको साउन्ड यो चाहिँ लगभग मेरो हातमै राखेर खिचेको यो साउन्ड हो। And you can see greenery, sky, mountains, cloud, greenery अनि यो मड, यहाँ नजिकै भएको मड, यसको तपाईँले डिफ्रेन्स पनि यहाँ सजिलै देख्न सक्नुहुन्छ।
सो पर्टिकुलरली मलाई चाहिँ स्यामसङको अलिकति वाइड लागिरहेछ, that's a best thing होइन, किन भन्दाखेरि त्यो नेपालीहरूको हातै छोटो हुन्छ, अनि त्यो हात छोटो हुँदाखेरि चाहिँ युल सी क्रप के, अनि त्यो अलिकति वाइड भइदियो भने चाहिँ तपाईँले त्यो भ्यूलाई चाहिँ अलिकति वाइड भ्यूलाई चाहिँ फ्रेममा लिन सक्नुहुन्छ। That's the better point. अनि फेसको कुराहरू गर्दाखेरि चाहिँ I feel like Samsung has done better because colour टोनहरूदेखि लिएर त्यो एकदम नेचुरल देखिरहेको छ भने यसमा चाहिँ हल्का कलर बुस्टेड, रेडमीमा चाहिँ हल्का कलर बुस्टेड होइन, रेडनेस त्यो आइरहेछ।
दुईटाको चाहिँ यो डिस्प्ले फरक छ होइन, डिस्प्ले चाहिँ एकदम भास्टै फरक छ जस्तो लागेको छ मलाई यहाँबाट हेर्दाखेरि।
एक्ज्याक्टली
यो चाहिँ अब पोस्ट प्रोसेसिङमा हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्ने कुरा चाहिँ पनि हामीले हाल्छौँ। सो you can compare, किनभने फोनमा खिचेर त्यही फोनमा मात्रै हेर्नुभन्दा पनि त्यो फोटो हामीले अपलोड गरिसकेपछि चाहिँ अरू अरू फोनमा टिभीमै हेर्दाखेरि चाहिँ त्यो कस्तो देखिन्छ भन्ने कुरा पनि म्याटर गर्छ। सो त्यो कुरा पनि हामीले डिस्प्ले क्वालिटी हेर्दाखेरि हामीले त्यो कुरालाई चाहिँ ध्यान दिनु।
डाइनामिक रेन्ज चाहिँ I feel like स्यामसङको चाहिँ अ बिट बेटर है।
स्यामसङको चाहिँ एकदम डाइनामिक रेन्ज हाई गरेको छ। यो चाहिँ हामीले टेक्निकल्ली पनि के फरक छ भन्ने कुरा पनि हामीले यहाँ देखाउँछौँ तपाईँहरूलाई स्क्रिनमा, you can see on the screen होइन।
ओके, वाइड एङ्गल लेन्स प्रयोग गरिरहेका छौँ, सेकेन्डमा प्राइमरी लेन्स, थर्डमा टेलिफोटो लेन्स। ह्युमन एस्पेक्टलाई राखेर ल्यान्डस्केप भ्यूमा अनि सँगसँगै सेल्फिजहरू पनि हामीले यो फोनबाट खिचिरहेका छौँ। स्यामसङ A52sबाट खिचेको डे लाइटमा खिचेका फोटोहरू हल्का पिङ्क टोनतिर सिफ्ट भएको मैले पाएको छु भने रेडमी नोट 10 प्रोबाट खिचेको फोटोहरू हल्का ग्रिनिस टोनहरू छ। क्ल्यारिटीको कुरा गर्दा, सार्पनेसको कुरा गर्दा दुइटै फोनबाट मैले उत्तिकै क्लियर फोटोहरू पाएको छु। स्याचुरेसनको हिसाबमा स्यामसङले अलिकति स्याचुरेट गरेको फोटोहरू छ भने एमआईबाट अलिकति नेचुरल टोनमा फोटोहरू भेट्न सक्छु मैले डे लाइटमा। त्यही स्यामसङको फोन चाहिँ 32x स्पिडमा जान सक्छ भने चाहिँ एमआईको फोन चाहिँ 200xसम्म जान सक्छ, जसले गर्दाखेरि बादलमा थोरै मोसन भएको बेलामा पनि एमआईको फोनमा चाहिँ उथल पुथल देख्न सक्छौँ हामी। नाइट स्केपमा ताराहरू खिच्ने प्रयास गरिरहेका छौँ। स्यामसङ A52sमा चाहिँ ओन्ली 10 सेकेन्डको सटर स्पिड राख्न मिल्छ भने रेडमी नोट 10 प्रोमा चाहिँ 30 सेकेन्डको सटर स्पिड राखेर फोटोहरू खिच्न मिल्छ। तपाईँ आफै पनि डिफ्रेन्सहरू देख्न सक्नुहुन्छ। हामीले नाइट सटहरू लिन खोजिरहेका छौँ। सिटी स्केपमा रहेर गाडीहरूको फ्लोलाई, लाइटहरूलाई हामीले क्याप्चर गर्ने प्रयास गरिरहेका छौँ। स्यामसङकोबाट हामीले खिचेका फोटोहरू तपाईँले देख्न सक्नुहुन्छ। ओभर एक्सपोज भइरहेको छ हामीले प्रो मोडमा बसेर खिचिरहँदा। हामी अहिले चाहिँ सिर्जन चोकमा रहेको सेल्फी ब्रिजमा छौँ, जसमा चाहिँ हामी यी फोनहरूको वर्स्ट केस सिनारियो नाइट स्केपमा यिनीहरूले कस्तो भिडियो खिच्छन् भनेर हामी ट्राई गर्दैछौँ। दुइटै फोनहरू 1080p र 30 एफपिएसमा रहेका छन्। स्यामसङकोबाट देखिने भ्यू अलिकति वाइड देखिन्छ, एमआईकोबाट देखिने भ्यू अलिकति न्यारो छ। स्यामसङमा अलिकति पर्पल टिन्ट आइरहेको छ भने एमआईमा अलिकति ग्रिनिस टिन्ट बढी आइरहेको छ। स्याडोजमा अलिकति डिटेल स्यामसङमा देख्न सक्छौँ। स्टेबलाइजेसनको कुरा गर्दाखेरि स्यामसङ अ बिट बेटर पर्फर्म गरेको छ, तर मेजर डिफ्रेन्स केही छैन। इन्डोरको फोटोको कुरा गर्नुपर्दा स्यामसङ र एमआईको दुइटै फोटोहरूले उति नै राम्रो पर्फर्म गरेको देख्न सक्छु म। डाइनामिक रेन्ज चाहिँ स्यामसङमा अलिकति हाई हुने हुनाले हाइलाइट्सहरूलाई राम्रो तरिकाले ब्यालेन्स गरेको मैले देख्न सक्छु। हामीले यी फोनहरूको इनडेप्थ रिभ्यू बाहिरको सिनारीमा गरिसकेपछि अहिले चाहिँ हामी स्टुडियोमा छौँ। Coming to battery backup of these phones है, एमआईको तर्फबाट चाहिँ हामीले 5020 एमएचको चाहिँ ब्याट्री इनबिल्ट ब्याट्री पाउन सक्छौँ भने चाहिँ स्यामसङमा चाहिँ 4500 एमएचको ब्याट्री छ। तर डिफ्रेन्स खासै छैन, तर 500 एमएचको पनि एक्स्ट्रा पाउनु भनेको पनि that's a better point. त्यो पनि लो रेन्जको फोनमा, लो प्राइसको फोनमा। पावर ब्रिकको कुरा गर्दाखेरि चाहिँ 33 वाटको पावर ब्रिक दिएको छ भने चाहिँ Samsung only giving you 25 वाटको, जसले गर्दाखेरि पनि 5000 एमएच ब्याट्रीको क्यापेसिटी भएको फोन स्यामसङको भन्दा पनि छिटो चार्ज हुन्छ, जुन चाहिँ ओन्ली 4500 एमएचको मात्रै छ। Okay, coming to the processor, प्रोसेसरमा अलिकति डिफ्रेन्स छ तर मेजर डिफ्रेन्स छैन। एमआईको फोनमा रहेको छ स्न्यापड्रागन 732Gको चिपसेट भने चाहिँ यसमा स्यामसङमा A52sमा चाहिँ 750को छ, जुन चाहिँ अलिकति एडभान्स छ, अलिकति फास्ट छ, अलिकति अप्टिमाइज गर्न क्यापेबल छ, तर मेजर डिफ्रेन्स छैन। हामीले गेमहरू पनि खेलेर यसमा ट्राई गऱ्यौँ। अहिलेको मेजर ट्रेन्डिङ गेम पब्जीदेखि लिएर अरू भिडियोहरू एचडी क्वालिटीको, जसमा चाहिँ हामीले अलिकति स्यामसङलाई चाहिँ बेटर देख्यौँ, जुनमा चाहिँ हामी डिस्प्लेको कारणले गर्दा एचडिआरमा जान सक्छौँ भने चाहिँ एमआईमा चाहिँ हामी एचडीमा जान सक्छौँ। तर सर्टेन अपडेट आयो भने चाहिँ एमआईले पनि त्यो सर्भिस, त्यो फेसिलिटी दिने जनाएको छ। चिपसेटको पोइन्टमा चाहिँ म चाहिँ स्यामसङलाई प्रिफर गर्छु because it have a better chip and a new chip on the phone. स्यामसङले A52s चाहिँ जुन चाहिँ A52को रिलन्च गरेको हो, त्यसमा चाहिँ 5G चाहिँ सपोर्ट गर्छ भने चाहिँ MI only support for 4G। तर नेपालीहरूले बुझ्नुपर्ने कुरा चाहिँ we don't have any 5G network in Nepal, अनि सँगसँगै 4G त राम्रोसँग चल्दैन। सो त्यो टपिकमा रहेर कुरा गर्नुपर्दा स्यामसङले सर्टेन एमाउन्ट भए पनि 5Gको लागि भने एक्स्ट्रा चार्ज गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ। 4G is enough for now. सक्नुहुन्छ भने चाहिँ 5G चाहिँ लन्च भइसकेपछि, नेपालमा लन्च भइसकेपछि 5G फोनहरू लिनु, तर 5Gको फोन अहिले नै लिएर चाहिँ you won't have any benefits, rather than you will have certain amount increase on best for 5G services. Next point to talk about water र डस्ट रेसिस्टेन्टको कुरा गर्न चाहन्छु म। एमआईले चाहिँ रेडमी नोट 10 प्रोमा चाहिँ IP53 मात्र रेटिङ दिएको छ भने चाहिँ स्यामसङले चाहिँ IP67 को रेटिङ दिएको छ। यो हाई इन्ड फोनहरूको एउटा फिचर चाहिँ यो बजेट फोनमा चाहिँ यसले कोलाबरेट गरेको छ, जसको कारणले गर्दा चाहिँ you won't have any problem dipping this phone under water. पानी परेको बेलामा लिएर हिँड्न होस् अथवा अन्डर वाटर कन्टेन्टहरू, फोटोहरू, भिडियोहरू खिच्न होस्, you won't have any problem. कहिलेकाहीँ पानी झुकेर पोखियोस् अथवा केही कुरा पोखियोस्, this phone will survive easily है। त्यो चाहिँ बेस्ट पार्ट हो। तर will recommend to use a cover भयो भने चाहिँ त्यो बेटर हुनेछ। तर यामाईमा चाहिँ त्यो सर्भिस छैन। आइपी रेटिङको कन्टेक्समा चाहिँ Samsung have a point, Mi loses on this. यो दुईवटा फोनमा एउटा मेजर डिफ्रेन्स मैले भेटाएको चाहिँ सिम कार्ड ट्रे हो, जसमा चाहिँ स्यामसङले चाहिँ ड्युल सिम स्लट दिएको छ। ड्युल सिम स्लटमा चाहिँ एउटा सिम प्रयोग गरेर अर्को चाहिँ एज अ मेमोरी एक्सटेन्डको लागि चाहिँ मेमोरी कार्ड हाल्न सकिन्छ भने चाहिँ यामाईले दिएको छ फ्री सिम कार्ड ट्रे दिएको छ, जसमा चाहिँ हामी दुईवटा डबल सिम पनि, ड्युल सिम पनि युज गरेर अर्को एउटा मेमोरी कार्ड पनि हाल्न सक्छौँ। सो नेपालीहरूको लागि चाहिँ यो इम्पोर्टेन्ट कुरा हुनसक्छ, because every one Ncell चलाओस् अथवा एनटिसी चलाओस्, they gonna take one of the SIM as optional. So दुईवटा सिम भएको मान्छेहरूले र दुईवटा सिम प्रयोग गर्न चाहने मान्छेहरूको लागि चाहिँ बेस्ट नै मैले चाहिँ यामाईलाई भेटाएको छु, because you can use dual SIMs and you can have a extendable memory card on this phone. Both the phone have headphone jack. यामाईको चाहिँ माथिपट्टि रहेको छ, on the top of the screen छ भने चाहिँ स्यामसङको चाहिँ चार्जिङ पोर्टकै साइडमा हेडफोन ज्याक दिएको छ। Thank you for watching us till now. अब हामी चाहिँ यो सेसनको इन्डतिर आइपुगेका छौँ, जसमा चाहिँ तपाईँले देख्नुभयो हामीले इन डेप्थमा यो फोनहरूको रिभ्युज गऱ्यौँ। तर अन्तिममा एउटा डिसिजन चाहिँ अथवा अन्तिममा एउटा निष्कर्ष चाहिँ आफूले बनाएर दिनै नै पर्छ। भ्युवर्सहरूको आफ्नो आफ्नो पर्सपेक्टिभ होला, तर अब एज अ होल यो कम्पेरिजन गरिरहँदा मलाई चाहिँ प्राइस रेन्ज र यसको क्यापेबिलिटिज देख्दाखेरि चाहिँ Redmi Note 10 Pro is one of the best mid range फोनको रूपमा म यसलाई देख्न सक्छु। किन भन्दाखेरि 32,000को प्राइस भेरिएन्ट हुँदाखेरि पनि 50+ थाउजन्डको फोनलाई च्यालेन्जका साथ बिट गर्न सक्नु र कति कुरामा चाहिँ सँगसँगै एज अ टफ कम्प्युटरको रूपमा उभिन सक्नु पनि यो फोनको चाहिँ विशेषता हो होइन। जस्तै क्यामेराको फिचरहरूदेखि लिएर ब्याट्री ब्याकअपदेखि लिएर फास्ट चार्जिङको कुराहरूदेखि लिएर स्क्रिनको साइजको कुराहरूदेखि लिएर सँगसँगै यो फोन चाहिँ हेर्दैखेरि पनि प्रिमियम देखिने लुकको कुराहरू गर्दाखेरि चाहिँ Redmi Note 10 Proले चाहिँ अमेजिङ पर्फर्म गरेको छ। कम्पनीले यो फोन चाहिँ वान अफ the finest बनाएको जस्तो लाग्छ मलाई चाहिँ। Redmi Note 10लाई चाहिँ 8 दिएको छु भने चाहिँ स्यामसङले चाहिँ ओन्ली 7 पाएको छ। Thank you for watching our session. Hope you enjoy this session in depth review of these phones. अब चाहिँ तपाईँहरूलाई केही भए हदसम्म भए पनि अबको जेनेरेसनले किन्न सक्ने नयाँ फोन कुन हुनसक्छ, कुन फोन किन्दाखेरि बेटर हुनसक्छ, गेमिङको कुरादेखि लिएर अरू कुरामा कुन फोन छ त राम्रो भनेर थोरै भए पनि तपाईँले इन्फर्मेसन पाउनुभयो होला। If you enjoy this video and this kind of content, do subscribe our channel, do comment if you have any query regarding these phones or any other phones. अनि मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। अनि आफ्नो साथीभाइ जसले पनि प्रश्न गर्छन् कुन फोन लिने होला अथवा कुन फोन बेटर छ, उहाँलाई यो भिडियो चाहिँ सेयर गरेर अथवा यो भिडियोलाई चाहिँ उहाँहरूसम्म पुर्याइदिएर सहयोग गरिदिनु होला। That's all. Thank you for having us. Keep watching. Peace out. सकेन? ल, see you soon है।